राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, अहिले देशभरि फागु या होरी अथवा होली पर्वको रौनक रमझम छ। जब फागुनको महिना लाग्छ, एक किसिमको मान्छेमा मात्रै नभएर सबै जीवजन्तु, कीटपतङ्ग सबैमा एक किसिमको नयाँ गुदगुदी, नयाँ उत्साह, नयाँ उमङ्ग जस्तो देखा पर्छ। वातावरणमा नै एक किसिमको छुट्टै खालको रोमाञ्च, छुट्टै खालको मादकता जस्तो महसुस हुन्छ। यस सँगसँगै यो फागु जब पर्व आउँछ, फागु कतिपय समुदायले यसलाई होली भन्छन्, कतिपय समुदायमा क्षेत्रमा यसलाई होरीका रूपमा भन्छन् र समग्रमा यो फागु पर्व जब आउँछ, यो आउनुभन्दा केही दिन अघि र केही दिन पछिसम्म पनि यसको रौनक बाँकी रहन्छ। यद्यपि कतिपय समुदायमा त एक दिन मात्रै होइन, फागु पूर्णिमाको दिन या त्यसको अघिल्लो दिन मात्रै होइन, फागु पूर्णिमाको 15 दिन अगाडि र 15 दिन पछाडि पनि लगभग एक महिना फागु पूर्णिमा, फागु पर्व मनाउने प्रचलन छ। थुप्रै यससँग पौराणिक शास्त्रीय के मान्यताहरू, के विश्वासहरू गाँसिएर आएका छन्। हामी आज यो सबैको विषयमा कुराकानी गर्नेछौँ र तब जब फागु हामी पर्वको जब कुरा गर्छौँ, हुनसक्छ अहिलेको आधुनिक कालमा, अहिलेको आधुनिक युगमा यसलाई मनाउने केही शैलीहरूमा परिवर्तन भएको हुनसक्छ, तर यसको एउटा केन्द्रीय वस्तु छ। यो फागु पर्व भने पनि, होरी पर्व भने पनि, होली पर्व भने पनि यसको एउटा केन्द्रीय पक्ष भनेको, यसको एउटा पक्षीय केन्द्रीय वस्तु भनेको रङ छ। रङको अनुपस्थितिमा फागु पर्वको कुनै अस्तित्व रहँदैन। हामी अहिले यहाँ बसेर फागु पर्वको बारेमा चर्चा परिचर्चा गर्ने प्रयास गरिरहेका छौँ। यो फागु जब फागु पर्वको यसो स्मरण गर्दा अथवा चर्चा गर्दा एउटा चर्चा गर्नै पर्छ। सेतो स्निग्ध जामा फेटा र भोटोमा सजिएको पहिरिएको एउटा युवा जब फागु खेल्न, होली खेल्न भनेर निस्किन्छ, लोक लाजको डरले कुनै उनको प्रेयसी झाडीमा लुकेर बाटोमा जब उनको प्रेमी आइपुग्छ र कोमल हातले रङ लगाइदिन्छन् बडा कोमलताका साथ, त्यो क्षण, त्यो दृश्यले यो फागु पर्वको बारेमा के चित्रण गर्छ र समग्रमा फागु पर्व के हो, फागु या होरी अथवा होली पर्व के हो, यसको सांस्कृतिक, यसको सामाजिक के महत्त्व छ, हाम्रो समाज, हाम्रो यो सामाजिक विविधता, सामाजिक सांस्कृतिक विविधतामा यसको के महत्त्व छ, यो सबैका बारेमा हामी कुराकानी गर्नेछौँ। हामीमा आज यही होरीकै विषयमा विद्यावारिधि गर्नुभएका डाक्टर देवेन्द्र राज भट्ट आइपुग्नु भएको छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ हजुरलाई।
नमस्कार। न्युज नेपाल टेलिभिजन हेरिराख्नु बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। मलाई होरीको विषयमा आफ्ना केही विचारहरू राखिदिनका लागि यहाँसम्म निम्त्याउनु भएकोमा आदरणीय मनमोहन सुवारज्यूलाई धेरै धेरै हार्दिक आभार।
सबभन्दा पहिले त मेरो तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद कि हामीलाई समय दिनुभयो यो विचारको लागि। म सुरुमै यो आजको पुस्ताले फागु या होरी अथवा होलीलाई धार्मिक, सांस्कृतिक र पौराणिक पक्षमा अहिलेको पुस्ताले यसलाई कसरी बुझ्ने त?
होरीलाई यहाँले गजब राम्रो प्रसङ्ग राख्नु भएको छ। होरी विशेष गरी अहिले हामी सामाजिक पर्वका रूपमा, एउटा सांस्कृतिक पर्वका रूपमा मनाइरहे तापनि यसलाई वैदिक र पौराणिक सभ्यतासँग जोडिएको छ। यो परापूर्व कालदेखि हाम्रा जुन चारवटा युग छन्, ती चारवटा युगमै होरी खेलिँदै आएको, होरी पर्व मनाउँदै आएको र किन मनाउँदै आएको छ भन्ने हामी तर्कसहित प्रमाणहरू पाउन सक्छौँ। वेदमा, पुराणमा, विभिन्न पुराणहरूमा, विभिन्न युगहरूमा होली पर्व मनाउँदै आइएको छ। होली के हो त भन्ने विषयमा सामान्य जानकारी दिनुपर्दा होली भनेको एउटा विजय उत्सवको पर्व हो। विजय उत्सवका रूपमा यसलाई परापूर्वकालदेखि मनाउँदै आएको छ। कुनै पनि विजयमा हामीले रङ्ग लगाउने चलन रहेको छ। रङ्ग उन्मादकताको, रङ्ग उत्साहको प्रतीक हो। रङ्ग लगाउने बित्तिकै उत्साह निस्किन्छ शरीरमा, विशेष गरी अझ रातो रङ्ग। हामी नेपालको राष्ट्रियतालाई हेर्ने हो भने सिमरिक भन्छौँ। त्यो रङ्गले हामीलाई उत्साह र वीरता भाव पैदा गर्दछ र त्यसैले होलीमा पनि विभिन्न प्रकारका रङहरूले उत्साह ल्याउँछ। यो उत्साह ल्याउने भएकोले यसलाई विजय उत्सवका रूपमा पुराणमा व्याख्या गरिएको छ। सर्वप्रथम द्वापर युग के अरे सत्ययुगमा होली हिरण्यकश्यपकी बहिनी होलिकाको नाम हो। जब होलिका भगवत भक्त प्रहलादलाई अत्यन्तै अत्यन्तै पीडा दिन थालेकी छ, उसलाई चाहिँ प्रताडन गर्न थालेकी छ, उसलाई मार्नकै निमित्त होलिकाले एउटा चाहिँ चिता बनाएर त्यसमा चाहिँ अग्नि दहन गरेर भगवत भक्त प्रहलादलाई जब चाहिँ मार्न खोज्नुभयो, त्यसै अवस्थामा भगवानको कृपा यस्तो भयो कि यो फागुको महिनामा हुरी आयो, हावा आयो। हुरी र होरिस भन्ने शब्द पनि मिल्दछ र हावा आउँदाखेरि उनको च्यादर जो ब्रह्माजीबाट प्रदत्त वरदान प्राप्त गरेकी जुन च्यादर थिइन् होलिकाले, त्यो च्यादर प्रहलादलाई ढाकेर उनी चाहिँ होलीमा जलेर मरिन्। अनि जब आसुरी शक्तिको अन्त्य भयो या होलिकाको अन्त्य भयो र भगवत भक्त प्रहलाद जब चाहिँ जीवित भए, त्यस अवस्थामा भक्त प्रहलादका मित्रहरूले त्यही खरानी चाहिँ एक आपसमा घसेर, रङ्ग त थिएन असुर बालकहरूसँग, त्यही खरानी घसेर चाहिँ उनीहरूले होली पर्व मनाएका थिए, जसलाई फाग अथवा फा पनि भनिन्छ। अनि त्यसैले यसको नाम फागु पनि हो। फागुनको महिनामा फा भनेको चाहिँ अब रङ्गलाई पनि फा भन्छन्, हाम्रो बैतडीतिर पनि यसलाई फा भन्दा रहेछन्। रङ्ग भनेको फा हो। यसलाई चाहिँ गालामा घसेर उत्साह उमङ्ग जाग्ने भएको हुनाले सत्ययुगमा चाहिँ हिरण्यकश्यपको, होलिकाको र भक्त प्रहलादको प्रसङ्ग पुराणहरूमा भेटिन्छ। र यसै सन्दर्भलाई समाजसँग जोडेर समाजमा एक किसिमको मनोरञ्जन, एक किसिमको आनन्दको माहौल बनाउनका निमित्त हाम्रा पुर्खाहरूले सत्ययुगदेखि चाहिँ यसलाई चाहिँ मनाउँदै आउनुभएको छ। र अब हामी त्रेतामा आउने हो, दोस्रो युग त्रेतामा आउने हो भने जुन अवस्थामा भगवान श्रीरामले रावणको वध गरेर फर्किनुभयो, रावणको वध गरेर फर्किँदा अनि अयोध्यावासीहरूले, अवधवासीहरूले, सम्पूर्ण अवधवासी भक्तहरूले चाहिँ उल्लासको वातावरण त्यहाँ भयो, विजयको वातावरण त्यहाँ हुँदा अबिरका गोलाहरू चाहिँ उडाए, हनुमानले पनि अबिरका गोलाहरू उडाए। अनि यो अवस्था खुसियालीको अवस्था थियो। जब जब आसुरी शक्तिको अन्त्य हुन्छ, जब खुसीको उमङ्ग सिर्जना हुन्छ, त्यस अवस्थामा रङ्ग नलगाएर, अबिर नउडाएर, गालाहरू नरङ्ग्याएर मान्छे खुसी बाँडेको महसुस गर्न सक्दैन। जब चुनावमा, सामान्य एउटा चुनावमा जित्दाखेरि त मान्छेले टीका लगाउँछ, चुनाव नजितिकन त आज यो अध्यक्ष भइस् भन्दा त टीकाराम भन्छन् मान्छेहरू, टीका लगाउँछ अबिरको। भनेपछि यो टीका जो छ, अबिर जो छ, यो उमङ्गको प्रतीक हो। त्यसैले युवा अवस्थामा त्यो एउटा जोस जागर पनि हुने भएकोले यो चाहिँ फागु एउटा चाहिँ उन्मादको पर्व। यसका पौराणिक अन्य प्रसङ्गहरू पनि छन्। अब द्वापर युगमा हामीले जाने हो भने द्वापर युगमा भगवान श्रीकृष्ण जब 6 दिनको हुनुहुन्थ्यो, पुतनाले चाहिँ स्तनमा विष लेपन गरेर भगवान श्रीकृष्णलाई चाहिँ मार्छु भनेर जब आउँदा भगवान कृष्णले अनि पुतनाको वध गर्नुभयो। अनि त्यहाँ भगवान कृष्णको जन्मको उत्सवमा गोपालहरूले, ग्वालबालहरूले दही दुधहरू ल्याएका थिए। अनि त्यहाँ भागवतमा प्रसङ्ग के आउँछ भने गोपाः परस्परम हृष्टम दधिक्षीर घृतां विभु, दही दुध घी मह सबै चिज उपहार भेट ल्याएका थिए भगवान कृष्णको जन्मको उत्सवमा। र राख्ने ठाउँ भाँडो नभएर त्यो पोखिन थालेपछि दही दुधको होली खेलेर त्यहाँबाट चाहिँ पानीको होली खेल्ने परम्पराको सुरुवात भयो भनेर श्रीमद् भागवतको दशम स्कन्धको छैटौँ अध्यायमा यी कुरा उल्लेख छन्। त अब त्यसपछि हामी कलियुगमा आउँदाखेरि अब यो पुराण हेरेर, पुराणमा भएका प्रसङ्गलाई हेरेर नै फागु पूर्णिमा मनाउने चलन हाम्रो समाजमा रहिआएको छ।
तपाईँले फागुको कुरा गर्दा फाको त्यसको शब्दार्थ भन्ने प्रयास गर्नुभयो। यो फागुन महिना र फागु पूर्णिमा या फागु पर्वको बीचको सम्बन्ध चाहिँ के हो त?
यो विशेष गरी शिशिर ऋतुको अन्त्यको समय हो। यसमा ऋतुको पनि बडा महत्त्व छ। हामीले माघ महिनाबाट वसन्त पञ्चमी जब हामीले भन्यौँ, माघ महिनामा जब वसन्त पञ्चमी सुरु हुन्छ त्यसपछि विभिन्न प्रकारका फुलहरू फुल्ने र धरती अलि सुक्खा हुँदै जाने। धरती जब सुक्खा हुँदै जान्छ अनि हावा चल्न सुरु हुन्छ वसन्त ऋतुमा, त्यो हावाले त्यो धुलो उडाउँछ, त्यो धुलोलाई फा भनिएको छ खास गरी। त फागुन महिनामा धुलो उड्ने, हावा चल्ने भएको हुनाले पनि यसको नाउँ फागुन हो। फाल्गुणबाट फागुन भएको, फाल्गुण शब्द तत्सम हो, फागुन तद्भव हो। त अब यो फागुनको फासँग जोडिएको छ। अब केही हाम्रा ग्रामीण भेगका हाम्रा चाहिँ स्थानीय जुन शब्दहरू छन् ती पनि संस्कृतबाट तद्भवीकरण भएको हुनाले फाल्गुणबाट फा भएको छ। फा भनेको नै घस्ने चिज, धुलोलाई फा भनिएको छ।
ओके।
धुलो नै फा भएको हुनाले यसलाई चाहिँ कतिपयले अब यस्तो अर्थ पनि लगाउँछन्। एकजना दानबहादुर चन्दजीले पनि अध्ययन गर्नुभएको छ, उहाँले बैतडीमा चाहिँ यसलाई फा भन्छन् भन्ने कुरो चाहिँ लेख्नु भएको छ।
अनि अघि तपाईँ होरी भनिराख्नु भएको छ होइन, तर अब कतिपय ठाउँमा यसलाई होली भनिन्छ, कतिपय ठाउँमा होरी भनिन्छ र नेपालीहरू प्रायले यसलाई फागु भन्छन्। यो तिनवटा शब्द एउटै शब्द हुन् कि यसले एउटै भाव बुझाउँछ कि या फरक फरक हो?
यो ठाउँ अनुसार शब्द फरक हुन्, तर यसको मूल शब्द भनेको होली नै हो।
होली कि होरी?
होली, होली रलयोर भेद भन्छ संस्कृतमा, र र लको भेद हुँदैन, रलयोर भेद, लका ठाउँमा र पनि हामी उच्चारण गर्न सक्छौँ। अनि विशेष गरी अब तद्भव शब्द होरी हो, नेपालीकरण हुँदाखेरि होरी हो। हामीले नेपालीमा भन्नुपर्दा जस्तै फाल्गुण पनि भन्छौँ, फागुन पनि भन्छौँ, मार्गशीर्ष भन्छौँ, मङ्सिर भन्छौँ, पौष पुष भन्छौँ। त्यस्तै होरी होली, होली चाहिँ संस्कृत तत्सम शब्द हो जहाँ होलिका थियो, अनि यहाँ आएर चाहिँ यो होरी रमा परिणत भएको हो। तैल तेल भए जस्तै, दुग्ध दुध भए जस्तै सरलीकरण हुँदै जाँदा भाषा त सरलतातिर जान्छ, भाषा परिवर्तनशील हुन्छ।
अनि फागुनमा फागु चाहिँ कसरी भयो त फेरि?
हामी फागु भनेको चाहिँ अब खास गरी फाल्गुण हो, फाल्गुण महिनाको नाम हो, शिशिर ऋतुमा फाल्गुण हो। अब यसको ण काटेर फागु मात्रै रहेको हो। ण नेपाली भाषाका शब्दमा णको प्रयोग हुँदैन, सरलीकरण हुँदै जाँदाखेरि ण भएको तत्सम शब्द हुन्छ, ण हटेको चाहिँ तद्भव हुन्छ। त्यो सरलीकरण हुँदै जाँदाखेरि फागु मात्रै रहेको हो। खास गरी यसलाई हामी वसन्तोत्सव पनि भन्छौँ होलीलाई। वसन्त ऋतुको आगमन हुन लागेको हुनाले यसलाई कामोत्सव पनि भनिएको छ। भविष्य पुराणमा होलीको नाम कामोत्सव छ। यसमा कामदेव काम वासना मनमा उत्पन्न गराएर भगवान शिवलाई जब सतीदेवीको चाहिँ देह अन्त्य भयो, भगवान शिव ध्यानमा जानुभयो, सृष्टिको धेरै काम रोकियो, जसबाट भगवान शिवलाई चाहिँ जगाउनका लागि फागुनकै महिना यही अवस्थामा भगवान शिवका मनमा कामदेवले प्रवेश गर्नुभयो, जस अवस्थामा भगवान शिवले चाहिँ कामदेवलाई भस्म गर्नुभयो र त्यसपछि शुद्ध प्रेम पार्वतीलाई देख्नुभयो त्यहाँ।
र शुद्ध प्रेमको चाहिँ जागृत भएको अवस्था भएको हुनाले यसलाई कामोत्सवका रूपमा पनि शास्त्रमा चाहिँ वर्णन गरिएको छ। र यसलाई विशेष गरी होलाष्टक भनेर भविष्य पुराणमा होलाष्टक भनेर चाहिँ वर्णन गरिएको छ। होरीका 8 दिनलाई होलाष्टक भनिन्छ। होरीमा 8वटा दिन हुन्छन्। हामी पूर्णिमादेखि लिएर पूर्णिमासम्म हामीले चाहिँ अष्टमीदेखि लिएर अष्टमीमा जागृत गरेर पूर्णिमासम्मका चाहिँ 7 दिन अनि पूर्णिमा गरेर 8 दिन, यसलाई चाहिँ होलाष्टक भनिन्छ। होलाष्टक भनेको पनि होरी पर्व नै हो।
तर केही जिज्ञासा अझै बाँकी रहे। विजय उत्सव नेपाली समाजमा रङ लगाएर विजय उत्सव मनाउनु त मलाई लाग्छ नेपाली या हिन्दू या वैदिक सभ्यतामा छ।
सबै ठाउँमा
मलाई लाग्छ अरू पाश्चात्यमा सायद रङै लगाएर विजय उत्सव चाहिँ मनाइँदैन या कम मनाइन्छ। त्यो त जति बेला पनि हुनसक्छ। यसको अर्थ विजय उत्सव मनाउँदाखेरि या जितेको अनुभव गर्दाखेरि जति बेला पनि रङ लगाएर गर्न सकिन्छ। तर फागु यो जुन अघि प्रसङ्ग गर्नुभयो होलिकाको या पुतना वधको कुरा गर्नुभयो या अरू पनि रामले रावणको वध गरेको या संहार गरेको जुन प्रसङ्ग उठाउनुभयो, ती त फरक फरक ऋतुमा या फरक फरक महिनामा भएका थिए। ती सबैको समष्टि फागुन महिनामा आउनुपर्ने त कारण त केही छैन।
छैन।
त त्यसकारण फागु भनेको अथवा होली पर्व फागुनकै महिनामा मनाउनु पर्ने सबभन्दा बलियो प्रमाण या बलियो आधार चाहिँ के हो त?
यसको बलियो आधार भनेको जब लोकमा सबै कार्यहरू हामीले होलीको खोज अनुसन्धान गर्दै गर्दा के प्रमाण भेटिन्छ भने 12 महिनामा लोक कर्म गरेर थाकेको छ। त्यो लोक कर्म गरेर थाकेको अवस्थामा तिनीहरूलाई उमङ्ग, उत्साह र तिनीहरूलाई चाहिँ एउटा आनन्दको माहौल बनाउनका निमित्त भगवान शिव नटराजबाट नै, नटराज भनेका भगवान शिवबाट नै यो होली पर्वको प्रारम्भ भयो भन्ने प्रमाण भविष्य उत्तर पुराणमा लेखिएको छ। र भविष्योत्तर पुराणमा युधिष्ठिरजीले भगवान श्रीकृष्णसँग प्रश्न राख्नु भएको छ यही विषयमा र भगवान श्रीकृष्णले चाहिँ स्पष्ट पार्नु भएको छ कि संसारका प्राणीहरूलाई आनन्दको सिर्जना गर्नका निमित्त नटराज भगवानले चाहिँ नृत्य गरेर यो 8 दिनमा चाहिँ नृत्य गर्नुभयो र आनन्दको उत्सव मनाउनु भएको हुनाले यसलाई चाहिँ होली मनाउने चलन रहिआएको चाहिँ मान्यताहरू छ। र हामी अछाममा जाने हो अझ भने अछाममा शिवरात्रिकै दिनबाट चाहिँ होली जगाइन्छ।
हो,
यिनै पौराणिक मान्यतालाई आधार मानेर परापूर्वकालदेखि नै अब विभिन्न समाजहरूमा चाहिँ शिवरात्रिको दिनबाट चाहिँ होली पर्व चाहिँ होलीका चाहिँ विभिन्न गीतहरू, पार्विक गीतहरू चाहिँ गाएर त्यसलाई चाहिँ जगाउने काम गरिन्छ।
म अछामको होलीको त बारेमा फेरि पछि पनि कुरा गर्नेछु। एक दुईवटा कुरा मैले अघि पनि आफ्नो यो सुरुको परिचयमा भनेको थिएँ कि हाम्रो धेरै समुदायमा, हिन्दूभित्रकै पनि धेरै समुदायमा यसलाई फरक फरक, खास गरी समयको हिसाबले कसैले यसलाई 6 दिन 8 दिन मनाउँछन्, कसैले 1 दिन मनाउँछन्, कसैले चतुर्दशीको दिन मनाउँछन्, कसैले पूर्णिमाको दिन मनाउँछन्, कुनै समुदायले 1 महिनासम्म मनाउँछ। यो सबै मनाइरहँदा होलीको मूल पक्ष चाहिँ के हो त?
होलीको मूल पक्ष भनेको आनन्द हो। यो आनन्द किन त भन्दाखेरि प्राचीन कालदेखि नै आनन्दका धेरै साधनहरू थिएनन्। हाम्रो लोक साहित्य, हाम्रो लोक संस्कृति नै मानिसहरूको चाहिँ आनन्दको एउटा पुञ्ज हो। मानिसलाई घाँस बाँस कपासले मात्रै पुगेन त्यतिखेर। त्यस अवस्थामा यी पर्व, हाम्रा संस्कृतिहरू जन्मिए। यी पर्व संस्कृति कसरी जन्मिए? पौराणिक मान्यताका आधारमा, पौराणिक तिथि मितिका आधारमा। त पुराणमा विभिन्न ठाउँमा फागुनको महिनालाई एउटा उत्सवका रूपमा, यसलाई चाहिँ वसन्त ऋतुको आगमनको उत्सवका रूपमा पनि लिने र यसमा भगवान शिवका केही प्रसङ्गहरू पनि जोडिए। त यी विभिन्न पक्षहरूलाई आधार मानेर अब आनन्दको बढी महसुस अब समाज अनुसार नै यी बनेका कुराहरू अघि यहाँले भन्नुभयो विभिन्न भिन्न भिन्न छन्। कुनै समयमा समाजले एक महिनासम्म मनाउँछ, त त्यहाँ मानिसको अवस्था हेरेर नै यी कुराहरू बने होलान्।
कसैलाई थोरै आनन्दको महसुस भयो, थोरै दिन मनायो। जसले चाहिँ तिथिलाई मात्रै हेऱ्यो, फागु पूर्णिमा भनेपछि अगाडि किन मनाउने पछाडि किन मनाउने, र कुनै कुनै पक्षले आनन्दको महसुस तन्काउँदै लग्यो, अलि बढी लग्यो। र होलाष्टक भनेपछि अष्टमीमा जगाएर अनि पूर्णिमामा यसलाई चाहिँ विसर्जन गर्ने भनेपछि अष्टमीबाट चाहिँ जागृत गर्नुपर्छ भन्ने मान्यताले खाँडो जगाएर त्यहाँ चाहिँ विभिन्न किसिमका, हामी काठमाडौँको बसन्तपुरमा पनि अष्टमीबाट सुरु भइसकेको छ। हामीले धेरै ठाउँ अब मधेसतिर हेर्ने हो भने अष्टमीबाट सुरु भइसकेको छ। त अष्टमीको दिनमा चाहिँ विभिन्न रुखका हाँगाहरू ल्याएर अनि ती एक ठाउँमा जम्मा पारेर अनि त्यसलाई सुकाएर 7-8 दिनसम्म सुकाएर अनि त्यसमा चाहिँ होरी जागृत गर्ने, विभिन्न किसिमका गीतहरू गाउने अनि रमाइलो गर्ने र विसर्जन पूर्णिमाको दिन गर्ने, त्यसलाई जलाएर होलिका दहन भनेर चाहिँ विसर्जन गर्ने चलन। यसरी समाजको आवश्यकता अनुसार, जनमानसको आवश्यकता अनुसार यी कुरा भएका हुन्। यसको निश्चित यति नै हुनुपर्छ भन्ने मान्यता चाहिँ होलाष्टक भन्ने शब्द नै हो।
म फेरि पनि यो बारेमा अझ तपाईँसँग के होली चाहिँ मनाउने सबै यसको विधि सुरुदेखि अन्त्यसम्मको त्यो पछि कुरा गर्नेछु। तर त्योभन्दा अगाडि तपाईँले अघि भन्नुभयो यसलाई शिवजीसँग जोड्नुभयो, शिवजीको नृत्यसँग वसन्त उत्सवका रूपमा अथवा वसन्त ऋतुको आगमनको लागि मनाइने उत्सवका रूपमा या विजय यात्राका रूपमा या असुरहरूको नाश भएको त्यो प्रसङ्गलाई जोडेर। तर होली या फागुमा मूल प्रधान पक्ष यसको प्रेम हो, यसमा भाइचारा हो, सद्भाव हो, मादकता हो कि के हो?
यसलाई हामी विभिन्न अर्थमा बुझ्न सक्छौँ, तर यसको मूल पक्ष भनेको यो लोक संस्कृति हो। यो विशेष गरी लोक संस्कृति हो। लोकमा संस्कृतिलाई हामीले आनन्द प्रदायक वस्तुका रूपमा लिन्छौँ। संस्कृति जीवन जिउने एउटा कला हो र जीवन जिउने कलाको सन्दर्भमा कुनै मानिसले यसलाई भिन्न भिन्न रूपमा तरिका फरक फरक शैलीमा यसलाई चाहिँ लिए, तर यसको मूलभूत पक्ष भनेको चाहिँ आनन्द हो। आनन्द प्रदान गर्ने एउटा, यसलाई हामी प्रेमका रूपमा अब हामी लिन थाल्यौँ।
ए
यसमा जन्मिएका, यसमा लेखकहरूले, लोक संस्कृतिविदहरूले अनि ती रचनाकारहरूले रचना गरेका गीतका आधारमा हामी यसलाई प्रेमसँग जोड्न सक्छौँ। हामी यसलाई राजनीतिसँग पनि जोड्न सक्छौँ। राजनीतिका पनि अहिले होलीका गीतहरू जन्मिएका छन्। त यसको मूलभूत पक्ष चाहिँ खास गरी भक्ति हो।
भक्ति हो।
भक्तिबाट आनन्द, भगवानका विभिन्न नामोच्चारण गरेर ती नामका माध्यमबाट एउटा गीत, सङ्गीत, भजन, कीर्तन, यसबाट चाहिँ हाम्रो कल्याण होस् भन्ने कामना नै थियो त्यतिखेर। हामीले होलीका गीत हेर्ने हो भने जम्मै रामायण, महाभारत र हामीले शिवपुराण भित्रका जम्मै कथावस्तुहरूलाई चाहिँ हामीले गीतका रूपमा चाहिँ विषयवस्तु बनाएको पाउँछौँ।
तर अलिकति कन्ट्राडिक्ट भएन त डाक्टर साहबले जे कुरा भन्दै हुनुहुन्छ कि यसको गीतहरू र यसको जो प्रधान पक्षको कुरा अलिकति के विरोधाभासी भयो, किनकि यसमा फागु पूर्णिमा या फागु पर्वमा पहिरन, जुन किसिमको पहिरन खेल्ने मान्छेले जुन किसिमको पहिरनहरू हुन्छ, रङ लगाएको हुन्छ, माला के अरे फुलको माला हुन्छ हातमा, गजरा लगाएको हुन्छ हातमा, यो सबैको जुन किसिमको हावभाव हुन्छ त्यो हेर्दाखेरि त त्यसमा प्रेमको पक्ष अलिकति बढी प्रधान देखिन्छ। डाक्टर साहब भन्दै हुनुहुन्छ यसमा यसको प्रधान पक्ष भक्ति हो, भक्तिबाट आनन्द हो भनेर।
अब यो समय अनुसार खेल्ने क्रममा नवीनता आएको हो।
ए
यसमा नवीनता पछि थपिएका कुरा हुने, वेशभूषाहरू थपिएका कुरा हुन्, अनि ती दर्शकहरू चाहिँ जम्मै नारीहरू हुने, ती नारीहरूलाई कसरी आफूतर्फ आकर्षण गर्ने भनेर यी लगाइएका वेशभूषा र ती आकर्षण गर्ने एउटा माध्यम बनाइएको हो। तर यसको हामीले गहिराईमा गएर चाहिँ मूलभूत रूपमा हेर्ने हो भने यसको जम्मै पक्ष चाहिँ भक्तिबाट नै आनन्द छ। जसरी हामी त्यसको गीत हेर्न सक्छौँ। गीत हेर्दाखेरि ऐसो सपनु भयो रे मातुज्यू, ऐसो सपनु भयो। जब माता सीता अशोक वाटिकामा हुनुहुन्छ, अशोक वाटिकामा रहेकी माता सीतालाई विभिन्न प्रकारका सपना हुन्छन्। त्यो सपना भएको भोलिपल्ट अनि त्यहाँ हनुमानजी पुग्नुहुन्छ र हनुमानजीलाई आफ्नो सपना उच्चारण गर्नुहुन्छ। मैले यस्तो सपना देखेकी थिएँ, आज तिमी चाहिँ राम भक्त एउटा रामको चाहिँ खबर लिएर आयो भन्ने त्यहाँबाट होरीको गीतको सुरुवात त्यहाँबाट राखिएको छ। मैले सङ्कलन गरेका होरीमा चाहिँ पहिलो देउडा, पहिलो गीतलाई चाहिँ त्यसरी राखिएको छ। अब हामीले यी गीतको माध्यम हेर्ने हो भने लगभग मैले 1000 गीत सङ्कलन गरेको छु। 1000 गीतमा 5% गीत मात्रै समाज र प्रेमसँग सम्बन्धित छन्। बाँकी भएका जम्मै गीतहरूले चाहिँ रामायण, महाभारत, शिवपुराण यी भित्रका विषयवस्तुलाई चाहिँ बाहिर ल्याएर चाहिँ लोकमा चाहिँ प्रस्तुत गरेको भेटिन्छ।
तपाईँले अहिले एउटा एक पङ्क्ति भन्नुभयो होलीमा त्यो गाइने, यतातिर खास गरी यो तराईमा, पूर्वी तराई या हाम्रो अरू तराई र सुदूरपश्चिमको पहाडी जिल्लाहरूमा गाइने जति पनि होलीका गीतहरू छन् त्यसमा केही ब्रज भाषा पनि मिसिएको देखिन्छ, केही हिन्दी भाषा पनि मिसिएको देखिन्छ। यसको अर्थ यहाँ जति पनि यो चाहिँ यता भारततिरबाट ब्रजभूमिबाट यसको यहाँ विस्तार भएको हो। त्यसो हो भने
नेपाली भाषामा हामीले हेर्ने हो भने होरीका गीतहरूमा मात्रै ब्रजभाषा पाउँदैनौँ हामी। नेपाली साहित्यमै ब्रजभाषा छ। पृथ्वी नारायण अवतारी है, पृथ्वी नारायण भीम अवतारी है, इन्द्र अवतारी है भनेर नेपाली भाषाको पहिलो कवितामा जम्मै ब्रजभाषा छ। है भन्ने त हिन्दी क्रियापद हो। यसको तात्पर्य यो होइन कि जम्मै यी हिन्दीबाट आएर लेखिएका हुन् भन्ने होइन। हाम्रो नेपाली भाषा शुद्ध नेपाली बनेको नै 1872 पछाडि हो। 1872 पछाडि जब भानुभक्तको उदय भयो, भानुभक्तको रामायण आयो, त्यस अवस्थामा मात्र हामीले शुद्ध नेपाली भाषा हामीले त्यहाँ प्रयोग भएको हामी पाउन सक्छौँ। जङ्गबहादुर बेलायत यात्रा जानुभयो। जङ्गबहादुर बेलायत यात्रा जाँदा जङ्गबहादुरको बेलायत यात्रा भन्ने कृतिमा हिन्दी भाषाका लवजहरू, हिन्दी भाषाका क्रियापदहरू हामी पाउन सक्छौँ। त ब्रजभाषा नेपाली भाषा होइन हामी भन्दैनौँ। नेपाली भाषा शुद्ध नेपाली बनेको नै धेरै पछि हो। यी लोकगीतहरू पहिलेदेखि नै थिए। अब हामीले होरीको उदय, होरीको पृष्ठभूमि खोज्दै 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 जाने हो भने हामी कुमाउँ गढवालसम्म पुग्छौँ। कुमाउँ गढवालबाट यी होरीका गीतहरू आएको हुनाले श्रुति परम्परामा यी जीवित थिए। पहिले सुनेर आएको कुरो अर्को गाउँमा प्रस्तुत गर्दा एका गाउँबाट अर्को गाउँमा ती बहीहरू, होरीका बहीहरू तिनै लिएर होरीमा मात्रै गाइने भएको हुनाले यी शब्दावली, यी गीतहरू त अनि ती भाषाको प्रयोग चाहिँ त्यहाँ भएको भेटिन्छ। अनि पछिल्लो चरणमा चाहिँ जब लोककविहरूले आफ्नो मौलिकता खोज्न थाले, मौलिकता खोज्दै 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 जाँदा अनि पछि चाहिँ नेपाली भाषाका, शुद्ध नेपाली भाषाका देउडा गीतहरू चाहिँ बनेको भेट्छौँ हामी। अनि जति गहिराईमा, जति चाहिँ प्राचीनतामा जाँदै गयौँ त्यतिखेर हामी हिन्दी र ब्रज भाषा मिश्रित कुराहरू, कुमाउनी भाषाहरू मिश्रित देउडाहरू चाहिँ हामी पाउँछौँ।
मैले किन यो जिज्ञासा राखेको भने आजका दिनमा अब अहिले भूगोलमा कहीँ उसमा चित्रमा गोकुल त छैन क्यारे अहिले, तर तपाईँको वृन्दावन छ, मथुरा अहिले पनि छ। तर अहिले आजका दिनमा सबैभन्दा बढी भारतमै पनि, छिमेकी भारतमा सबभन्दा बढी मनाइने भनेको होली या होली त्यही दुई तिन ठाउँमा मात्रै हो। त्यसको विस्तार त्यहाँबाट भएको हो कि या तपाईँले अहिले जुन भन्नुभएको नेपालमा चाहिँ पश्चिम नेपालमा यसको विस्तार चाहिँ भारतको कुमाउँ गढवालतिरबाट यहाँ विस्तार भएको हो?
मैले यहाँलाई सर्वप्रथम अघि नै मैले पहिलो प्रश्नमा भनेको थिएँ, होरीको महत्त्व खोज्दै जाने हो भने हामी पुराणमा पुग्छौँ। पुराणमा जहाँ राधा कृष्णको जन्मभूमि छ, ब्रजभूमि, ब्रजभूमिमा पनि विशेष गरी वृन्दावन भगवान कृष्णको गाई चराउने ठाउँ हो। भगवान कृष्णको गाउँ भनेको गोकुल हो। गोकुल अहिले पनि छ।
अनि राधाजीको गाउँ बर्साना अहिले पनि छ, त्यहाँ लाठामार होरी हुन्छ अहिले पनि।
बर्साना छ।
लाठामार होरी, लट्ठीले टाउकामा हान्ने होरी अहिले पनि त्यहाँ व्यापक रूपमा चाहिँ हुन्छ। र अब पुराणको होरीको मुख्य भूमि भनेको त्यही हो। कुमाउँ गढवाल पनि त्यही भारत वर्षभित्र पर्ने भएको हुनाले तिनै पुराणलाई आधार मानेर उनीहरूले अनि होरी गीतको रचना गरेका छन्। त ब्रिजसँग जोडिएको ब्रिज कन्या नि धम्म मचाइ होरी, ब्रिज कन्यामा धम्म मचाइ होरी, यो कुमाउँमा पनि छ। हाम्रो देउडा पनि हामी यसलाई मान्छौँ, कुमाउँ भाषामा पनि यो छ। ब्रिज कुञ्जमा धम्म मचाइ होरी, भगवान कृष्ण र राधिकाले चाहिँ त्यहाँ धुम मचाए, उधुम मचाए भन्ने त्यही ब्रिज कुञ्ज भनेको मधुवनभित्र, वृन्दावनभित्रकै मधुवन हो। त्यो मधुवनमा जब रासलीला रचाए त्यसपछि पनि त्यहाँ होलीका यसरी चाहिँ पर्वहरू मनाइएका, कथा प्रसङ्गहरू बनाइएका छन्। पुराणभित्रकै कुराहरू नै हुने।
अघि तपाईँले अघि त्यो हामी काठमाडौँको बसन्तपुरको कुरा गर्दै हुनुहुन्थ्यो। संक्षेपमा यो होरी चाहिँ मनाउनु पर्ने शास्त्रीय ढङ्गले कसरी हो त यो मनाउनु पर्ने?
होलीलाई शास्त्रीय ढङ्गले मनाउँदाखेरि जुन पुराणहरूमा उल्लेख भएको होलाष्टक छ, यो होलाष्टकमा सर्वप्रथम एउटा खामो गाडिन्छ।
त्यो चाहिँ अष्टमीको दिनमा,
अष्टमीको दिन, फागुन शुक्ल अष्टमीको दिन खामो गाडिन्छ र विभिन्न किसिमका त्यहाँ पताकाहरू, कपडाहरू, अनि जसलाई चिरदहन पनि भनिएको हुन्छ, ती कपडाहरू अनि सुकेका पातहरू, हाँगाहरू ल्याएर त्यो खामोमा झुन्डाइन्छ र त्यसलाई एउटा विचित्रको वस्तु बनाइन्छ। त्यहाँ मान्छेहरूलाई के रहेछ आश्चर्य लाग्दो, किन बनायो भन्ने जिज्ञासा उत्पन्न गराउनका लागि पनि मनोवैज्ञानिकहरूले यो मनोवैज्ञानिक रूपले हेर्दाखेरि यो देखिन्छ त्यहाँ। त एउटा जिज्ञासा उत्पन्न गराएर मनोरञ्जन पैदा गर्न, जिज्ञासा पैदा गर्नका लागि पनि त्यो गरेको हुनसक्छ। त विधि त्यसको के हो त भन्दाखेरि एउटा खामो गाड्ने, त्यो खामो गाडेर चिरहरू त्यसमा चाहिँ टाँगेर, विभिन्न पताकाहरू त्यसमा टाँगेर, रुख आदिका पातहरू त्यसमा ल्याएर टाँगेर अनि त्यसको वरिपरि गोल घेरामा त्यसको चाहिँ परिक्रमा गर्दै, हामी त्यसलाई देउडा खेल भन्छौँ, त्यसलाई परिक्रमा गर्दै अनि त्यहाँ होलीका विभिन्न पर्वका गीतहरू गाइन्छ। रामायण, महाभारत आदि विषयवस्तुहरूलाई चाहिँ त्यसमा चाहिँ भगवानका कथाहरूलाई चाहिँ त्यहाँ गाइयो। अब त्यहाँ अरू गीत आएन, त्यहाँ मायाको छैन, प्रेमको छैन, अरू कुनै गीत छैन, तर त्यो खामोलाई एउटा प्रतीक मानेर, होलिकाको प्रतीक मानेर त्यसलाई परिक्रमा गर्दै भगवानको भक्ति सहित नाम सङ्कीर्तन गाउँदै भगवानको स्मरण गर्दै अनि त्यो भक्ति गरेर अन्तिम दिन अब त्यो चाहिँ एउटा पापको पुञ्जका रूपमा मानेर त्यो होलिकालाई दहन गरिन्छ।
त्यो भनेको पूर्णिमाको दिन
पूर्णिमाको दिन त्यसलाई चाहिँ दहन गर्ने अनि त्यसपछि त्यसको टीका लगाएर घर फर्किने। त्यसपछि मात्रै अब हाम्रो समाजमा चाहिँ अब खास गरी अछामतिर जाने हो, पहाडतिर जाने हो भने रङ्गको होली हुँदैन त्यहाँ। त्यहाँ चाहिँ शुद्ध त्यही भजन कीर्तन गाउने, तिनै देउडा गीतहरू गाएर अनि त्यसलाई मनाउने र अन्तिमको दिन टीका लगाइन्छ। त्यहाँ अन्तिमको दिन त्यही टिको, खरानीको टिको लगाएर चाहिँ होलीका पर्व मनाउने र अब त्यसको पछिल्लो दिन चाहिँ होली मुबारक हो भनेर चाहिँ अब जुन इन्डियाबाट चाहिँ जुन टीका लगाएर चाहिँ अनि आफूभन्दा ठुला मान्यजनहरूबाट टीका लिएर चाहिँ उहाँहरूबाट आशीर्वाद लिने, टीका ग्रहण गर्ने चलन यो चाहिँ अब हिन्दुस्तानतिरबाट चाहिँ विशेष गरी आएको हो।
खरानीको टिका लगाइन्छ।
हाम्रो यतातिर पहाडी इलाकातिर कुमाउँतिर पनि मैले एकजना विद्वानलाई सोधेको थिएँ, हाम्रो जस्तै चलन उहाँहरूको पनि, अनि 7 दिनसम्म 8 दिनसम्म त्यो खेल्ने र अन्तिम दिन अनि टीका लगाउने। त अब यो त्यसपछि अब समुदाय अनुसार फरक फरक भयो। तराईको होली भन्यो, अब ब्रजमा पनि त्यो के छ भने तराईको होली भन्ने बित्तिकै उहाँ चाहिँ भङ्गी होली भन्छ त्यसलाई। भङ्गी होली भनेपछि जेले पनि हान्न पाउने, नालीको पानी पनि फ्याँक्न पाउने, किचड पनि फ्याँक्न पाउने, त्यो दिन अरू कसैले पनि बाहिर निस्कन पाउँदैन, यदि निस्क्यो भने उसले हानिदिन सक्छ। त्यसैलाई तराईको होली भनिन्छ। हामी अब फागु पूर्णिमा भनेको पूर्णिमाको दोस्रो दिन तराईको होली हुन्छ। त्यो होली भनेको होली विसर्जन भइसकेपछि खरानीमा पानी हालेर किचड फ्याँक्न पनि सकिन्छ। हो, यसरी चाहिँ यो होली चाहिँ विकसित भयो।
त्यो 7 दिनको उनमा त्यो दिन पोख्ने पोखिन्छ।
पोखिन्छ।
तपाईँले अछामको कुरा गरिहाल्नुभयो, जुन किसिमको अघि तपाईँले एक दुईटा दुई पङ्क्ति भनी पनि सक्नुभयो अछामको होरीको, जसमा तपाईँले PhD पनि गर्नुभएको छ। जुन गीतहरू गाइन्छ यो गीत चाहिँ अरू ठाउँमा चाहिँ छैन, खास गरी यो सुदूरपश्चिममा जुन होरीमा गाइने गीतहरू हुन् त्यो नृत्य गर्दाखेरि, सामूहिक नृत्य गर्दाखेरि त्यो अरू ठाउँमा चाहिँ छैन। त्यसको विशेषता चाहिँ के हो? तपाईँले जुन अघि भन्नुभयो कि पुराणसँग जोडिएको छ, योसँग जोडिएको छ भनेर, मैले त्यसको विस्तार पनि तपाईँले भन्नुभयो यता कुमाउँ गढवालतिरबाट मात्रै बाट नै भएको हो भनेर। त्यो चाहिँ त्यही यो पहाडीमा मात्रै त्यो सीमित भयो, अरू ठाउँमा त्यो फैलिएन नि, अथवा अरू प्रदेशमा या अरू स्थानमा त्यो फैलिएन, त्यो यति मात्रै सीमित रह्यो।
अब यो अहिले हामी यतै मात्र सीमित भएको देख्छौँ, तर शैली मात्रै यता सीमित भएको हो। त्यो होली पर्व चाहिँ पुरै सबै ठाउँ गयो, तर यो खेल्ने जुन शैली छ यो पहाडतिरको भएको हुनाले त्यहाँबाट आएका मानिसहरू, जो कुमाउँ गढवालबाट आएका मानिसहरू छन्, ती चाहिँ यतैतिर सीमित भएको हुनाले त्यो यतैतिर सीमित भयो।
ए होली पर्व सबै ठाउँमा छ,
र अछामको होरीलाई हामीले हेर्दाखेरि त्यतातिर हामी के देख्न सक्छौँ भने अछाम एउटा लोक संस्कृतिका हिसाबले अत्यन्तै वर्चस्व र अत्यन्तै धनी जिल्लाका रूपमा हामी लिन सक्छौँ।
यो तपाईँको दाबी हो।
मेरो दाबी हो, किनभने यहाँ होली मात्रै हेर्नुहुन्छ भने होलीका विभिन्न गीतहरू 1000 भन्दा बढी त मैले सङ्कलन गरेको छु। अनि यसमा पुत्ला छ, अनि धमारीहरू छन्, अनि कृष्ण जन्माष्टमीको जुन पर्व छ जरमाइठी, यो जरमाइठीमा पनि कति हुन् कति हुन् गीतहरू चाहिँ त्यहाँ छन्। अनि अनन्त्य पर्व छ, अरू ठाउँमा हामीले अरू जिल्लाहरूमा यो देख्न सक्दैनौँ, त्यसमा पनि अलग्गै बेग्लै किसिमका लोक संस्कृतिका यस्ता गीतहरू हामी त्यहाँ पाउन सक्छौँ। र अब यसमा नवीनता के आएको छ भन्नुहुन्छ भने यसमा चाहिँ त्यहाँका लोक कविहरूले गीतको रचना आफै गर्नुभएको छ र त्यसलाई सङ्कलन गरेर राख्नुभएको छ। लोकगीत सङ्कलन परम्परामा हुँदैन, तर पनि यसको विशेषता के छ भने लोकगीत भएर पनि सङ्कलन छ। अछाममा होलीको सिर्जना गर्ने होली पर्वलाई चाहिँ नवीनता ल्याउने काम दुईजना व्यक्तिबाट विशेष किसिमले भएको छ। एउटा सुगालीमा हुनुहुन्थ्यो दण्डी स्वामी, उहाँको निकै चर्चा छ र खोज अनुसन्धान भइरहेको छ, अहिले हुँदै पनि छ। र केवलानन्दको होरी भन्ने लोक साहित्यमा निकै प्रसिद्ध कृति हो यो, 1988तिर प्रकाशित भइसकेको छ त्यो। र अर्को यदुनाथ शर्मा, यदुनाथ शर्माले अब त्यसलाई चाहिँ अलिकति आधुनिकीकरण गर्नुभएको छ। दण्डी स्वामी महाभारत र रामायणभन्दा बाहिर निस्किनु सक्नुभएको छैन। यदुनाथ शर्माले सामाजिक सद्भावलाई र माया प्रेमलाई पनि त्यसमा समेट्नु भएको छ र त्यसैले उहाँका गीतहरू निकै प्रसिद्ध। यो चाहिँ अछाममा होली भन्ने बित्तिकै यो देउडा यो गीत नगाएर त्यो होली चाहिँ पूर्ण भएको मानिँदैन।
हाम्रो दर्शक पनि तपाईँकै मुखारबिन्दबाट।
म एउटा गीत यहाँहरूलाई सुनाउन गइरहेको छु, जुन गीतका सर्जक हुनुहुन्छ लोककवि यदुनाथ शर्माज्यू। जनफुलै जनफुलै केवडी फुल, फुल लाउने पिउँ परदेश छ लाल, ए फुल लाउने पिउँ परदेश छ लाल, रात जुनेली पाना फुलेली, मनमा लाग्छ गुलेली रे लाल, ए मनमा लाग्छ गुलेली रे लाल, मनमा चलेको शीतल हावा आगो सरी झैँ लाग्छ रे लाल, ए आगो सरी झैँ पोल्छ रे लाल, विरह व्यथाको चोट निरालो, मर्मै मर्ममा लाग्छ रे लाल, ए मर्मै मर्ममा लाग्छ रे लाल, ढोल बजाई अबिर उडाई, फागुन मास होरी रे लाल, ए फागुन मास होरी रे लाल, लाग्छ उराइठो बाजो सनाइको, जसको पिउँ परदेश छ लाल, ए जसको पिउँ परदेश छ लाल, सम्झी पियारा रुन्छन् बिचारा, बर्साई आँसुका धारा रे लाल, ए बर्साई आँसुका धारा रे लाल, छैन पियारा घरमा मेरा, पैरन्या फुलका हार रे लाल, ए पैरन्या फुलका हार रे लाल, जना फुलै जना फुलै केवाडी फुल, फुललाई पिउ परदेश छ लाल। यो गीत यदुनाथ शर्माजीले रचना गर्नुभएको, निकै श्रुतिमधुर र यसमा सामाजिक सद्भावका साथसाथै यसमा चाहिँ विरह, विशेष गरी हामीले चाहिँ वियोग श्रृङ्गार रस का रूपमा यसलाई चाहिँ हामी पाउने गर्छौँ। र नेपाली लोक साहित्यभित्र यति गहिरो ध्वनिका रूपमा पनि हामी यसलाई अध्ययन गर्दै जाने हो भने निकै निकै गुणीभूत व्यङ्ग्यहरू यसमा अलङ्कारका दृष्टिले, रसका दृष्टिले निकै यो चाहिँ लोकप्रिय एउटा गीतका रूपमा चाहिँ यो हामी अध्ययन गर्न सक्छौँ।
निश्चित रूपमा हामी अब कार्यक्रमको लगभग अन्त्यमा छौँ। डाक्टर साहब, तपाईँले जुन अहिले श्लोक यहाँ प्रस्तुत गर्नुभयो, सामान्य मान्छेले पनि यसलाई कसरी बुझ्छ भने एउटा नवविवाहिता जसको श्रीमान विदेश छन्, त्यति बेलाको अछामको सन्दर्भमा सात समुद्र पारी भनिन्थ्यो मुम्बईतिर अथवा कतैतिर, उति बेलाको बम्बईतिर, उसलाई स्मरण गरेर घरमा भएको त्यो बेलामा जुन बेलामा फागु हुन्छ, जुन बेलामा सबै उमङ्गमा हुन्छन्, त्यति बेला एकजना आफ्नो प्रेयसीलाई अथवा आफ्नो श्रीमानलाई सम्झिएर त्यो भाव यसमा व्यक्त भएको छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। यो फागु या होलीको लाई होलिका दहनसँग जोडिन्छ। हाम्रो पुराणमा नारीहरूलाई विभिन्न रूपमा प्रस्तुत गरिएको छ। दुर्गा, लक्ष्मी, सरस्वती, द्रौपदी, सीता र सँगसँगै सुपर्खणा, कैकेयी, मन्थरा, होलिका,
पुतना
पुतना भनेपछि यी जो पात्रहरू छन्, जो पछिल्लो पटक मैले पछिल्लो उसमा भने, यिनको सँगसँगै यो होलिका दहनको सन्देश चाहिँ के हो त? त्यसो भए त्यो हुन त त्यो पनि नारी हो।
बडा गजबको कुरो गर्नुभयो। हामी अनेक रूप रूपाय विष्णवे प्रभविष्णवे भने जस्तै नारीका पनि एक रूप मात्रै छैनन्, जसरी पुरुषका पनि एक रूप मात्रै हुँदैनन्। एउटै व्यक्ति, एउटै चरित्र भिन्न भिन्न ठाउँमा भिन्न भिन्न प्रस्तुतिमा फरक फरक रूपमा प्रस्तुत हुन्छ भने चाहिँ सबै नारी देवी हुँदैनन्, कुनै नारी आसुरी पनि हुन्छन्। जसले भगवानका भक्तलाई पीडा दिन्छ, जसले सामान्य व्यक्तिलाई, दीन दुखीहरूलाई सताउँछ, त्यस्ता व्यक्तिको अन्त्य होस् भन्ने कामनाका निमित्त होलिका दहन गरिएको हो। खास गरी होलिका एउटा यहाँ नारी भने तापनि यहाँ विशेष गरी त्यो होलिका दहन नारीलाई दहन गरिएको होइन, त्यो प्रवृत्तिलाई दहन गरिएको हो।
राक्षसी प्रवृत्तिलाई।
राक्षसी प्रवृत्ति, मखाउँ मैलाउँ सुख सयलवा मोज मगरू भन्ने जुन आसुरी प्रवृत्ति छ, यो आसुरी प्रवृत्तिको अन्त्य होस्, त्यसलाई चाहिँ हामीले दग्ध गर्नुपर्छ, त्यसलाई चाहिँ समाप्त गर्नुपर्छ भन्ने सन्देश नै होलिका दहन हो।
अब यसको हामी अन्त्य अन्त्यमा छौँ। त्यो यो होलीको यति धेरै विशद चर्चा यहाँले गर्नुभयो, यसको सामाजिक पक्ष चाहिँ के हो त? यसले एउटा समाजलाई, हाम्रो विविधता छ समाजमा धेरै, हाम्रो सांस्कृतिक विविधता छ, यो सांस्कृतिक विविधता, सामाजिक विविधता, क्षेत्रीय विविधता छ, यसमा चाहिँ यो होली चाहिँले के के सन्देश दिन्छ त?
होली एउटा एकतामा बाँध्ने डोरी हो, यो एउटा संस्कृति हो, यसले एकतामा बाँध्दछ हामीलाई। हामी छर छिमेकमा, अडोस पडोस, दाजुभाइ दिदी बहिनी, ओल्लो घर पल्लो घर, हामी वर्षभरि मनमुटाव भए तापनि हामी अब यो रङ्गमा हामीले ती भावहरूलाई रङ्ग्याएर हामीले सुमधुर सम्बन्ध कायम गर्नुपर्छ भन्ने यसको सामाजिक सम्बन्ध हो। यसको सामाजिक अस्तित्व, सामाजिक एउटा चाहिँ सन्देश भनेको हाम्रा वैरमनस्य जुन भावहरू छन्, यी वैरमनस्य भावहरूको अन्त्य गर्दै हामीले सुमधुर भावको सम्बन्धलाई कायम गर्नुपर्दछ भन्ने नै होली पर्वको एउटा सामाजिक सन्देश हो।
रङको पनि सामान्य कुरा गरिहालौँ। यद्यपि प्रधान सायद जेठो रङ रातो नै हुन्छ होला, रातो नै भनिन्छ होला, यद्यपि अरू पनि रङको त्यत्तिकै महत्त्व होला। होलीमा प्राय कालो रङ त कमै प्रयोग हुन्छ, त्यो चाहिँ कसैले कसैलाई रिस मतलब रिस उठेपछि लगाउँछन् होला, नभए कालो रङ कम लगाइन्छ। तर अरू रङहरू खास गरी रातो, पहेँलो, हरियो, निलो चारवटा रङ चाहिँ बढी लगाइन्छ। यसको पनि केही अर्थ छ?
यी भनेका विशेष गरी ग्रहका प्रतीक हुन्। हामी यसलाई ग्रहसँग जोडेर पनि हेर्न सक्छौँ। सूर्य, मङ्गल रातो ग्रहका प्रतीक हुन्, सेतो शुक्र र चन्द्रमाका प्रतीक हुन्, हरियो बुधको प्रतीक हो, निलो विशेष गरी राहु, केतु, शनिश्चर, हामी कालो पनि लिन सक्छौँ त्यहाँ, सप्तरङ्गी अथवा नवरङ्गी हामी रङहरू पनि लिन सक्छौँ। यी सबै मिक्स गरेर मिसाएर पनि हामी लगाउन सक्छौँ। त यसलाई हामी ग्रहका रूपमा पनि, ग्रहको एउटा प्रसादका रूपमा, ग्रहको एउटा चाहिँ सामिप्यताका रूपमा पनि लिएर यसलाई चाहिँ हामी यसरी व्याख्या गर्न सक्छौँ कि धार्मिक दृष्टिकोणले ग्रह दशाहरू सबैलाई हामी चाहिँ नमन गर्दैछौँ, ती रङ लगाएर ग्रह दशाको हामी चाहिँ प्रसाद ग्रहण गर्दैछौँ भन्ने भाव पनि यसमा राख्न सकिन्छ।
किनभने मैले यो किन सोधिरहेको छु भने खास गरी हाम्रो यो पूर्वीय समाजमा हरेक विजयमा, जितमा चाहिँ रङ लगाएर त्यो मनाइन्छ।
मनाइन्छ, मनाइन्छ,
नभए सामान्य हात मिलाएर पनि गर्न सकिन्थ्यो होला, खादा उडाएर पनि गर्न सकिन्थ्यो होला, अथवा बधाई छ तपाईँलाई भनेर पनि गर्न सकिन्थ्यो होला।
सकिन्छ।
यत्रो जुलुस निकालेर रङ पुरै गर्नु पर्दैन थियो होला। खैर, हामी अब कार्यक्रमको अन्त्यमा छौँ। अब होलीको अवसर छ, तपाईँले अछामको होलीमा PhD पनि गर्नुभएको छ, आफ्नो तर्फबाट अहिले के सन्देश दिन चाहनुहुन्छ?
म विशेष गरी सम्पूर्ण दर्शक महानुभावहरूमा म के भन्न गइरहेको छु भने नेपाल सांस्कृतिक विविधताले युक्त देश हो। विभिन्न प्रकारका संस्कृति हामी मनाइरहेका छौँ। होली केवल हिन्दूहरूको मात्रै संस्कृति होइन, सम्पूर्ण मानव जातिको संस्कृति हो। हामी होली पर्वका माध्यमबाट हामी सांस्कृतिक एकता, भाइचारा र भावनात्मक रूपमा एक हुन सक्यौँ भने हामीले वास्तवमा संस्कृति मनाएको फलदायी हुन जान्छ र हाम्रा संस्कृतिहरू विकृतिका रूपमा पनि परिणत हुने छैनन्। अब विशेष गरी संस्कृतिमा विकृतिहरू भित्रिने क्रम चाहिँ जारी छ। लोला हान्ने अनि विशेष प्रकारले एक जातिले अर्को जातिलाई होच्याउने जुन यो प्रवृत्ति छन्, यी प्रवृत्तिको अन्त्य गर्नका लागि हामीले सबैको संस्कृतिको सम्मान गर्दै अनि यो पर्वलाई चाहिँ एकताका रूपमा हामीले चाहिँ लिँदै यसलाई चाहिँ सद्भावका रूपमा चाहिँ मनाउनु पर्दछ भन्ने म यही सन्देश सम्पूर्ण श्रोता दर्शक माझ चाहिँ दिन गइरहेको छु।
हवस्, धेरै धेरै धन्यवाद, हामीसँग आइदिनु भयो, कुरा गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
नेपाल न्युजमा बोलाएर मलाई यति बहस गर्ने, चर्चा गर्ने, आफ्ना कुराहरू राख्ने एउटा समय मिलाइदिनु भयो। यसका निमित्त नेपाल न्युज परिवारलाई र विशेष गरी यहाँलाई पनि हार्दिक आभार।
हवस् त आदरणीय दर्शकवृन्द, आजलाई यो कार्यक्रम यति नै। यो कार्यक्रम मार्फत म मेरो व्यक्तिगत तर्फबाट पनि र न्युज नेपाल टेलिभिजनको तर्फबाट पनि सम्पूर्ण दर्शकहरूमा यो होली पर्वले यहाँहरूको जीवनमा खुसियाली ल्याओस् यो शुभकामना दिन चाहन्छु। यो होली पर्वले हामी सबै नेपालीहरूमा भाइचारा र सद्भावको अझ वृद्धि गर्न सकोस्, हामीमा एकताको भाव यसले ल्याउन सकोस्, यो शुभकामनासहित आजलाई यो कार्यक्रमबाट बिदा लिन्छौँ। अहिलेसम्म हामीलाई यो कार्यक्रममा हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।